यसरी चाहिँ म अब एउटा सामाजिक सञ्जालीय चाहिँ प्रचार प्रसार गर्दैछु भने म अर्को चाहिँ म घरै घरैमा गएर प्रत्येक क्षेत्र नम्बर 1 वासीको म कुनै पनि घरमा छुटाउँदिनँ। म प्रत्येक घर घरमा जान्छु। म जित्नु हार्नु आफ्नो ठाउँमा छ, तर कमसेकम पनि प्रत्येक घरमा गएर म राष्ट्रियताको सन्दर्भमा राष्ट्रिय जुन किसिमको सङ्कटमा परेको छ त्यो राष्ट्रिय सङ्कटको विषयमा म आफ्नो कुरा राख्छु। म आफू मत माग्नुभन्दा पनि राष्ट्रिय यो सन्दर्भमा धेरै कठिन परिस्थितिमा छ। अहिले विश्व घटना हामीले हेरिरहेका छौँ र प्रत्येक घर घरमा गएर म राष्ट्रियताको सन्दर्भमा राष्ट्रियको सार्वभौम अखण्डताको विषयमा म आफ्नो कुरा राख्छु। उहाँले भोट दिनु वा नदिनु आफ्नो ठाउँमा छ।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ केवलराम राई, श्रम संस्कृति पार्टीका झापाका एकजना युवा नेता, सँगसँगै झापा क्षेत्र नम्बर 1 का श्रम संस्कृति पार्टीको तर्फबाट एकजना युवा उम्मेद्वार पनि हुनुहुन्छ। आज हामी विशेष गरेर उहाँसँग निर्वाचन केन्द्रित संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ। श्रम संस्कृति पार्टीको तर्फबाट तपाईँ झापा क्षेत्र नम्बर 1 मा उम्मेद्वार बन्नुभएको छ, एकजना युवा नेता पनि हुनुहुन्छ। तपाईँहरूको तयारी कस्तो छ भनिदिनु त?
तयारी तीव्र रूपमा अगाडि बढिरहेको छ। विशेष गरी भदौ 23 र 24 गतेको यता परिस्थिति जुन उत्पन्न भयो, त्यो परिस्थिति उत्पन्न भइसकेपछि त्यसको दोषी पक्षहरूलाई कटघरामा उभ्याउनु पर्छ भन्ने एक समूह र न्यायिक रूपमा चाहिँ हामीलाई न्याय पाउनुपर्छ भन्ने पक्षको जेनजी युवा पुस्ताहरू लगायत यी दुई पुस्ताहरूको संयोजन मार्फत चाहिँ आम जनतामा चाहिँ श्रम संस्कृति पार्टीलाई मतदान गर्नुपर्छ भनेर जुन किसिमको आवाज उठेको छ, त्यो आवाज चाहिँ हामीसँग आइपुगेको छ। र यसले मलाई के लाग्छ भने हाम्रो तयारी हामी नपुगेको ठाउँ भए तापनि त्यहाँबाट पनि हामीलाई तयारीको लागि चाहिँ उन्मुख हुनको लागि हामीलाई एक किसिमको आग्रह भइरहेछ। मलाई लाग्छ गाउँ गाउँमा तयारी तीव्र रूपमा अगाडि बढिरहेको छ।
अब मैले नि यो संवादकै क्रममा एउटा जानकारी गराएँ। निर्वाचन आयोगको आचार संहिता हामीलाई पनि आइरहेछ र हाम्रो प्रेस काउन्सिलको पनि त्यो आचार संहिता हामीले सिधै भोट माग्न मिल्दैन, आफ्ना धारणा तपाईँले राख्न सक्नुहुन्छ होइन।
हजुर हजुर,
हाम्रो पनि आचार संहिता आइसकिरहेछ। श्रम संस्कृति पार्टीको तर्फबाट तपाईँ क्षेत्र नम्बर 1 को उम्मेद्वार भइरहँदा तपाईँ नागरिक समक्ष भनौँ अथवा मतदाता समक्ष के एजेन्डा चाहिँ के लिएर जानुभएको छ? अरूका त विकासका, सुशासनका, कुनै के का कुनै के का भन्छन्, उम्मेद्वारले भन्ने नै त्यस्तै पनि हो। तपाईँहरूको चाहिँ एजेन्डा के हो?
हाम्रो एजेन्डा ठ्याक्कै भदौ 23 र 24 यताको जुन आन्दोलनको उद्देश्य थियो त्यो आन्दोलनको उद्देश्यसँग ठ्याक्कै मिल्ने गरेको एजेन्डा हाम्रो एजेन्डा हो। त्यसै तपाईँको यो आन्दोलनले गठित भएको सरकार र सरकारले जुन आह्वान गरेको चाहिँ फागुन 21 गतेको निर्वाचन, यो फागुन 21 गतेको निर्वाचनको सन्दर्भमा चाहिँ निश्चित एजेन्डाहरू बोकेर चाहिँ जेनजी साथीहरूले आन्दोलन गर्नुभएको छ। त्यो निश्चित एजेन्डाहरू चाहिँ श्रम संस्कृति पार्टीले बोकेको हुनाले हाम्रो एजेन्डा चाहिँ लगभग त्यही नै हो। कार्यकारी चाहिँ राष्ट्र प्रमुख हुनुपर्छ भन्ने एजेन्डा हो। भ्रष्टाचारलाई शून्य सहनशीलताको चाहिँ मापदण्ड लागू गरेर भ्रष्टाचारी निर्मूल गर्ने हो। र अर्को मुख्य के हो भने राज्यसँग चाहिँ हाम्रो देशसँग भएको जति पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू छ त्यो देशको विरुद्धमा भएको सन्धि सम्झौताहरू चाहिँ त्यसलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने एजेन्डा हो। र मुख्यतः कुरा के हो भने अहिले जुन जेनजी पुस्ताले गरेको आन्दोलनको म्यान्डेट चाहिँ अरू पुराना दलहरू, रास्वपा समेतको पुरानो दलहरूलाई चाहिँ चुनावमा भाग लिनु मात्रै भन्ने अधिकार छ होइन, म्यान्डेट छ होइन, उनीहरूलाई बहुमत ल्याउने अधिकार छैन। किनभने उनीहरू त्यस बेलाकै सत्तामा बसिरहेको मानिसहरू हुन्। त्यही कारण त्यो सत्तामा बसिरहेको मानिसहरूलाई चाहिँ सत्ताबाट बेदखल गरिसकेपछि त उनीहरूले फेरि पनि सत्तामा पुग्ने गरेको म्यान्डेट लिने गरेको त उनीहरूको लागि चाहिँ तोकिएको यो निर्वाचनको मिति होइन। त्यस कारण त्यो निर्वाचनलाई भाग लिने बहुमत लिने चाहिँ म्यान्डेट चाहिँ श्रम संस्कृति पार्टीलाई छ। किनकि अरू
भनेको रास्वपा पनि पुरानो भयो भन्नेको तपाईँले?
हो त्यस बेला रासपाहरू पनि त्यही सत्तामा थियो, त्यही सत्ताको पेरिफेरीमा उनीहरू सत्ताको च्याखे दाउमा बसेको पार्टी त हो नि त, हामीले सबैले हेरेको छौँ होइन। समीकरण मिल्दाखेरि बस्ने होइन, समीकरण फेरि नमिल्दाखेरि नबस्ने, अनि बाहिर बस्दा चाहिँ पुरै पुरै चाहिँ कराउने, नाराबाजी गर्ने, अनि भित्र बस्दा चाहिँ चुप लाएर बस्ने होइन? अनि त्यसकारण हामी पुरानो पार्टी नै भन्छौँ र राजसभालाई त हामी केही पनि भन्छौँ। राजसभाको सांसदहरू जति पनि साथीहरूलाई म भन्न चाहन्छु, कहिले पनि उनीहरू राष्ट्रप्रेमी भनेर आफूलाई भनिरहेछ, कहिले पनि राष्ट्रघाती सम्झौता एमसीसीको विपक्षमा कहिले पनि बोलेन। र म लाग्छ एमसीसीको पक्षमा जो जो चाहिँ आवाज उठाएको छ अथवा मौन समर्थन गरेका छ, उहाँहरू सबै नै नेपाली जनताको कटघरामा उभिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
जस्तो नि अहिले निर्वाचनमा जाँदै गर्दाखेरि विभिन्न खालका आरोप प्रत्यारोप राजनीतिक दलले नेताले त लगाउनु स्वाभाविक पनि हो होइन। तपाईँहरू जस्तो नि अहिले मत माग्दै आफ्ना विचार आफ्ना कुरा लिएर जनता समक्ष पुगिरहँदा जनताको प्रतिक्रिया चाहिँ के छ?
जनताको प्रतिक्रिया त के थियो भने पुराना पार्टीहरूलाई 84मा आएको भए, 84मा निर्वाचन भएको भए चाहिँ हामी भोट दिन्थ्यौँ, तर 82मा भयो, अब 82मा चाहिँ तपाईँहरूलाई दिन्छौँ भन्नुहुन्छ उहाँहरू। किनकि पुरानो पार्टीहरूको त एजेन्डा त हामी 84मा मिसन 84को नाममा हुन्छ कि के को नाममा हुन्छ, उनीहरू त 84को तर्खरमा थियो पुरानो पार्टीहरू। र श्रम संस्कृति पार्टी चाहिँ मिसन 82मा जुन किसिमको राष्ट्रमा एक किसिमको सङ्कट आयो, नयाँ ढङ्गबाट चाहिँ समीकरण चाहिँ स्थापित भयो। यो चाहिँ 82मा चाहिँ यसपालि माटोलाई भोट दिनुपर्छ, किनकि एजेन्डा 82को एजेन्डा, निर्वाचन 82को एजेन्डा श्रम संस्कृति पार्टी भएको हुनाले यसपालि 84मा भन्दा अगाडि नै 82मा भएको हुनाले तपाईँहरूलाई मतदान हामी गर्छौँ भनेर चाहिँ गाउँ गाउँबाट त्यस्तो किसिमको प्रतिक्रिया आइरहेछ।
अब तपाईँ यहाँको अब स्थानीय टाढाको नजिकको नभनौँ होइन, तपाईँ यही ठाउँको एउटा यही माटो यही धुलोमा हुर्किएको चुनाव चिन्ह पनि तपाईँहरूको पार्टीको माटो नै छ होइन। यहाँ कतिपयको के एउटा आरोप छ भने यो चाहिँ आयातित, यो टुरिस्ट जस्तो, यो लोकल, यो यसमा तपाईँको धारणा के छ भन्नु त? नेपाल अधिराज्यभरिबाट एउटा उम्मेदवारले उठ्न पाउँदैन र?
म चाहिँ हो, मलाई हिजो सँगै चाहिँ नाम नोमिनेसन गर्ने एकजना उम्मेदवारले नाम नभनौँ, उहाँले टुरिस्ट चाहिँ उम्मेदवार चाहिँ फेरि पनि आउँछ, फेरि पनि झुकाएर जान्छ भन्नुभयो। उहाँले कसलाई भन्नुभयो मलाई थाहा छैन, त्यो पछि खोजको विषय होला। तर कमसेकम पनि मेरो आफ्नो हकमा चाहिँ म नेपालमा अहिले भएको प्रतिनिधि सभाको निर्वाचनमा यो निर्वाचनको म्यान्डेट अथवा निर्वाचनले कुनै पनि नेपाली नागरिक कुनै पनि ठाउँबाट निर्वाचनमा उठ्न पाउँछ र त्यसलाई राम्रो काम गर्छु भन्ने मान्छेलाई चाहिँ जनताले मन पराउनुपर्छ भन्ने कुरा हो। अब मेरै हकमा चाहिँ म भन्नुपर्दाखेरि मलाई हिजो चाहिँ नोमिनेसन गर्ने बेलामा पनि केही साथीहरूले भन्दै तपाईँ त्यति सक्रिय हुनु, तपाईँ बिचमा यो ठाउँ छोडेर जानुभएको थियो क्या हो केवलजी, तपाईँलाई त नचिन्ने रहेछ त भन्ने कुरा भयो। र म यहाँहरूलाई के आग्रह अनुरोध गर्न चाहन्छु भने जिन्दगीको 48 वसन्त मैले पार गरिसकेको छु र म यही धुलो माटो, विशेष गरी काँकरभिट्टामा धुलो माटोमा अहिले पनि मेरो शरीरमा बासना यही ठाउँको बासना आउँछ र मलाई यो ठाउँ छोडेर जान चाहिँ कहिल्यै पनि छोडेर जानको लागि मन लागेन। सम्भवतः मैले यो काँकरभिट्टा ठाउँको धेरै चाहिँ चिताहरू सजाएको मान्छे हो म र धेरै समाधिस्थल खनिसकेको मान्छे हो म। र काँकरभिट्टा छोडेर जाने कुरामा स्वर्गीयको लोभ दिन्छ भन्दाखेरि पनि म काँकरभिट्टा छोडेर नजाने मान्छे हो। त्यही कारण म यो ठाउँमा केही गरौँ र मेरो पनि सम्भवतः यही सालघारीमा कुनै ठाउँ मेरो पनि समाधिस्थल बनिएको होला, बनिने ठाउँ होला भविष्यमा। र यो ठाउँको मान्छे भएको हुनाले र आग्रह पनि गर्न चाहन्छु कि म मेरो ठाउँ हो, मलाई नै भोट दिनुपर्छ भन्ने त्यस्तो किसिमको पूर्वाग्रही पनि म राख्दिनँ, होइन? तपाईँहरूले राख्नुहोस्। र तपाईँहरूले बोलाउँदाखेरि मलाई त सम्भवतः काँकरभिट्टा मानिसले मलाई बोलाउनको लागि फोन पनि युज गर्नु पर्दैन, मलाई त ओइ केवल राई कहाँ छौ भन्ने आवाजले नै म आइपुग्छु होला, होइन? त्यो टाइपको मान्छे छु म। र यहाँको हर सुख दुःखमा काँकरभिट्टावासीको हर सुख दुःखमा जोडिएको मान्छे हो म। र काँकरभिट्टा अथवा यो क्षेत्रको ठाउँबाट म कहिले पनि अलग हुन सक्दिनँ। र म टुरिस्ट उम्मेदवारको रूपमा म कसैलाई पनि परिभाषित नगरिदिनका लागि म अनुरोध पनि गर्न चाहन्छु।
चुनावमा नि चुनावको बेलामा सबै पार्टीका उम्मेदवारले तपाईँको जस्तै कुरा गर्छन् होइन, चिप्ला मिठा गुलिया हुँदैन केही पनि भन्दैनन्, कतिले गर्दै गर्दैनन्, कतिले हुने अलिअलि गर्छन्। तपाईँहरूलाई चाहिँ भनौँ न नागरिकले मतदाताले पत्याइदिनु पर्ने विश्वासको आधार चाहिँ के हो त भन्नु त? किन भने नि मैले यो प्रश्न तपाईँको पार्टीका अध्यक्षले धरान नगरपालिका उपमहानगरपालिकाको उहाँ चाहिँ मेयर हुनुहुन्थ्यो, पद समय छँदा छँदै पनि पद छोडिदिनु भयो, होइन? जनताले त 5 वर्षका लागि दिएका थिए, तपाईँहरूको पार्टीकै अध्यक्षले चाहिँ बिचैमा छोडिदिँदा तपाईँहरूलाई चाहिँ यसको तपाईँहरू प्रत्युत्तर कसरी दिनुहुन्छ भन्नु त? बा तपाईँहरूले पनि जनतालाई भनेका सङ्कल्प प्रतिबद्धता पुरा गर्नुहुन्न कि भन्ने एउटा आशंका आयो नि त।
होइन, यस्तो भयो। हिजो नगरपालिकामा उपमहानगरपालिकाको नेतृत्व गरिरहँदाखेरि उहाँ धरानमा मात्रै केन्द्रित हुनुहुन्थ्यो, तर उहाँलाई अहिले राष्ट्रले मागेको छ। राष्ट्रको आवश्यकता पुरा गर्नका लागि राष्ट्रिय चिन्तन बोकेको मानिसहरू त्यो निर्णायक स्थानमा पुग्नुपर्छ। त्यसकारण उहाँलाई हामीले नि तपाईँ सानो ठाउँ धरानमा मात्रै तपाईँ खुम्चेर बस्नु पाउनुहुन्न, अब देश सङ्कटमा छ, एमसीसी जस्ता चाहिँ राष्ट्रघाती सम्झौताहरू चाहिँ लागू गरेका छ कुन, त्यसकारण तपाईँ जस्तो एउटा श्रम संस्कृतिलाई एउटा परिवर्तनको मूल आधार मान्ने मानिस अब नेपाल देशलाई खाँचो छ। देशलाई खाँचो भएको मानिस एउटा नगरपालिकामा खुम्चेर बस्नुहुन्न। नगरपालिकामा खुम्चेर तपाईँ बस्नुहुन्छ भने देशलाई घाटा हो। त्यसकारण राष्ट्रिय नेतृत्व तपाईँले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले उहाँलाई आग्रह गऱ्यौँ र हाम्रो आग्रहलाई स्वीकार गरेर उहाँले श्रम संस्कृति पार्टी चाहिँ दर्ता गरेर चाहिँ आज आम सारा नेपालीहरू जो राष्ट्रवादीहरू छन्, जो श्रमजीवी श्रमदानबाट अथवा श्रम मार्फत चाहिँ यो देशलाई चाहिँ सजाउनुपर्छ भन्ने मानिसहरूको प्रेरणाको स्रोत बन्नु भएको छ। र मलाई लाग्छ हामीलाई पत्याइदिनु कारण चाहिँ के हो भने मुख्यतः एक रुपियाँ पैसा राज्यको नलिकन, राज्यबाट एक रुपियाँ पैसा पनि नलिकन विश्वासको प्रतिबिम्ब बनेर संसारभरिका नागरिक, नेपाली नागरिकहरूलाई चाहिँ आह्वान गरेर चाहिँ उहाँले जुन किसिमको चाहिँ 1 अरबभन्दा बढी रकम खर्च गरेर चाहिँ सहयोग मागेर चाहिँ अचम्म लाग्दो अविश्वसनीय ढङ्गबाट चाहिँ जुन खानेपानी लिएर खुवाउनु भयो, यो एउटा सानो उदाहरणको रूपमा हामी लिन सक्छौँ। र उहाँ अहिले पनि भन्नुहुन्छ एक रुपियाँ भ्रष्टाचार गर्नु हामी गर्दैनौँ भन्नुहुन्छ। मलाई लाग्छ उहाँले काम गरेर देखाइसक्नु भएको चाहिँ कर्म नै हाम्रो पार्टीलाई भोट दिनुपर्छ भन्ने विश्वासको आधार स्तम्भ मानेको छौँ हामीले।
अब नि चुनावको बेलामा कता कता के केमा खर्च हुन्छ अरे, कता के किन्छन् अरे, के किन्छन् अरे, धेरै पैसा लाग्छ अरे, एउटा वडा सदस्य उठ्नै लाखौँ लाग्छ अरे, वडा अध्यक्ष उठ्नलाई करोड लाग्छ अरे, यस्ता यस्ता कुरा चाहिँ हामीले सुनेका हौँ, देखेका चाहिँ छैनौँ होइन? तपाईँहरूको पार्टीसँग चाहिँ चुनाव लड्न कति पैसा छ भनेको तपाईँसँग चाहिँ कति पैसा छ, के केमा खर्च गर्नुहुन्छ?
यो विषय चाहिँ वास्तवमा मलाई पनि एक किसिमको यो उम्मेदवार बन्ने अवस्थामा मलाई पनि खड्किएको विषय छ। म परिस्थितिले उम्मेदवार बन्दैछु, मैले मेरो फेसबुक सामाजिक सञ्जालमा जेनजीको आन्दोलनदेखि यता चाहे काँकरभिट्टाको घर जल्ने अवस्थामा मैले काँकरभिट्टावासीहरूलाई त्यस बेलाको मितिको फेसबुक सञ्जाल खोलेर हेऱ्यो भने पनि मैले आम काँकरभिट्टावासीहरूलाई चाहिँ घर जल्नको लागि यो बचाउनको लागि आह्वान गरेको छु। र जेनजीको आन्दोलनमा म आफै सक्रिय ढङ्गबाट चाहिँ 23 गते जुन किसिमको विभत्स हत्या भयो, मानिसहरूको रगतको चाहिँ होली खेलेर सत्ता टिकाउने जुन सत्ता पक्षको विरुद्धमा 24 गते म गर्वले भन्छु 24 गतेको आन्दोलनको काँकरभिट्टा क्षेत्रको आन्दोलनको नेतृत्व मैले नै गरेको थिएँ। मैले आह्वान गरेकोमा सारा जेनजी साथीहरू, सारा नेपाली नागरिकहरू चाहिँ त्यहाँनिर आउनु भएको छ। त्यो आम काँकरभिट्टावासीबाट त्यो छिपेको कुरा छैन, त्यो स्पष्टै छ। अब पैसाको हकमा अब जेनजीको आन्दोलन पश्चात पुराना दलहरूले पुनः पुराना दलकै चाहिँ मानिसहरू पुनः ती हतियारहरू नै सत्तामा फेरि आउने हुन् कि भन्ने चाहिँ मलाई लागेको हुनाले मैले आम चाहिँ नेपाली नागरिकहरू, सज्जन व्यक्तिहरूसँग मैले त्यस बेला आग्रह गरेको छु कि एउटा चाहिँ निष्पक्ष साझा उम्मेदवार खोजौँ भन्ने धेरै प्रयत्न गरेँ। मैले अन्तिमसम्म पनि प्रयत्न गरेँ। सम्भवतः प्रयत्न मेरो नोमिनेसन गर्ने हिजो 6 गते, मैले 5 गतेसम्म मेरो सामाजिक सञ्जाल हेर्नुभयो भने मैले साझा मान्छे खोजिरहेकै पाउनुहुन्छ तपाईँहरूले। म कुनै पनि कुरामा ढाँट्ने पक्षमा छैन, म ढाँटेर राजनीति गर्न आएको होइन। र मैले यो आन्दोलनमा उम्मेदवार बन्दै गर्दा अन्तिममा साझा मान्छे नपाउने भइसकेपछि बाध्यात्मक परिस्थिति मार्फत चाहिँ म यो चुनावमा होमिँदैछु। मलाई चुनावमा उठेर ठुलो मान्छे बन्ने रहर छैन, परिस्थितिले मलाई यहाँ ल्याएको छ। र मलाई परिस्थितिले यहाँ ल्याउनुको मुख्य कारण के हो भने राष्ट्रघाती सम्झौता एउटा ठुलो सङ्कटको सम्झौता छ। त्यो सङ्कटको सम्झौतालाई कसरी त्यसलाई चाहिँ हामीबाट चाहिँ त्यो सम्झौतालाई खारेज गर्न सकिन्छ भन्ने कुरा हो। र अहिले पनि म आग्रह गर्न चाहन्छु कि एमसिसी हामी जति पनि उम्मेदवार बनिँदैछौँ यहाँ क्षेत्र नम्बर 1बाट, एमसिसी राष्ट्रघाती एमसिसीको सन्दर्भमा तपाईँहरूको धारणा के हो? हाम्रो राष्ट्रिय अध्यक्षले त्यसै भन्नुभएको छैन। राष्ट्रिय अध्यक्षले के भन्नुभएको छ भने एमसिसीको विषयमा साझा मञ्च, खुल्ला मञ्चबाट, सार्वजनिक स्थलबाट रविजीले बोलिदिउन्, बालेनजीले बोलिदिउन्, हामी एक भएर जाउँ भनेर उहाँले पटक पटक भन्नुभएको छ। तर यी नयाँ भनिएका दल एमसिसीको बेलामा एक शब्द उच्चारण गरेका छन्। हामी अझै पनि शङ्का घेरामा छौँ एमसिसीको विषयमा। त्यस कारणले गर्दाखेरि एमसिसीको सम्झौता हामीले कुनै पनि हालतमा खारेज गर्नुपर्छ। त्यही कारण मैले चुनावी अवस्थामा जाँदै गर्दा न मसँग पैसा छ, म आफै दालमुट र चिउरा बोकेर झोला बोकेर कुदिरहेको छु। आम कार्यकर्ता के भन्नुहुन्छ भने तपाईँ टेन्सन नमान्नुहोस्, हामी धेरैचोटि मिटिङ गरिसकेका छौँ। मैले भने अब हेर, म पनि चिउरा दालमुट खान्छु, तिमीहरू पनि खानुपर्छ, देश बचाउनुपर्छ। देश बाँचे भने माननीय पनि बनाउला, देशै बाँचेर भने के को माननीय बन्ने? पहिले सुरु देश बचाउँ। हामी त त्यही माथि सिमानामा बसेको छौँ, कुनै पनि बेला केही हुनसक्छ। यहाँ अलिकति बलियो बाङ्गो साथीहरूको उपस्थिति हुनु जरुरी छ र सिमाना बचाउनको लागि चाहिँ हामीले सबै प्रयत्नहरू हामीले गर्नुपर्छ। यो ठाउँमा त्यो हिसाबको मानिसहरूको उपस्थिति हुनुपर्छ र साझा ढङ्गबाट चाहिँ हामी सिमानाको रक्षक भएको हुनाले हामी सिमानाको रक्षकको रूपमा अगाडि बढ्नुपर्छ। यसको लागि हामीले पैसामा दाँजिएर मत माग्ने भन्दा पनि हामी निस्वार्थ भावनाबाट राष्ट्र प्रेमको रूपमा चाहिँ उद्भूत भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेको छौँ। र मसँग साँच्चै हो भने अब पैसा खोज्नुपर्छ, सापटी दियो भने चुनावको अलिक रौनकता हुन्छ, सापटी दिएन भने तपाईँहरू जस्तो पत्रकारले बोलाउनुहुन्छ, आइदिन्छु। तपाईँहरू अब शुल्क पनि लिनुहुन्न, अरूले त शुल्क दिएर अन्तर्वार्ता लिन्छ अरे, त्यो म जान्दिनँ, त्यो भिन्दै पाटो होला। अब तपाईँहरू जस्तो एउटा निस्वार्थ चाहिँ पत्रकार साथीहरू, अन्य धेरै साथीहरू पनि हुनुहुन्छ पत्रकार साथीहरू, उहाँहरूकोमा जान्छु, आफ्नो एजेन्डा राख्छु। अब यसरी चाहिँ म समाज, यसरी चाहिँ म अब एउटा सामाजिक सञ्जालीय चाहिँ प्रचार प्रसार गर्दैछु भने म अर्को चाहिँ म घरै घरैमा गएर प्रत्येक क्षेत्र नम्बर 1 वासीको म कुनै पनि घरमा छुटाउँदिनँ। म प्रत्येक घर घरमा जान्छु, म जित्नु हार्नु आफ्नो ठाउँमा छ, तर कमसेकम पनि प्रत्येक घरमा गएर म राष्ट्रियताको सन्दर्भमा, राष्ट्रिय जुन किसिमको सङ्कटमा परेको छ त्यो राष्ट्रिय सङ्कटको विषयमा म आफ्नो कुरा राख्छु। म आफू मत माग्नुभन्दा पनि राष्ट्रिय यो सन्दर्भमा धेरै कठिन परिस्थितिमा छ। अहिले विश्व घटना हामीले हेरिरहेका छौँ र प्रत्येक घर घरमा गएर म राष्ट्रियताको सन्दर्भमा, राष्ट्रियको सार्वभौम अखण्डताको विषयमा म आफ्नो कुरा राख्छु। उहाँले भोट दिनु वा नदिनु आफ्नो ठाउँमा छ।
तपाईँहरूको नि यो क्षेत्रमा चाहिँ जस्तो प्रतिस्पर्धा त हुन्छ नै होइन, तपाईँ पनि लामो समयदेखि राजनीतिमै होमिनु भएको हो। अहिले श्रम संस्कृति पार्टीमा नयाँ देखिए पनि तपाईँको राजनीतिको इतिहास हेर्ने हो भने नेपाली काङ्ग्रेसबाट एउटा लामो इतिहास पनि छ। यो क्षेत्र नम्बर 1 को अवस्था चाहिँ अनि तपाईँहरूको पार्टीको सङ्गठनको अवस्था हेर्दा तपाईँहरूको प्रतिस्पर्धा चाहिँ कहाँनिर तपाईँ देख्नुहुन्छ?
हाम्रो प्रतिस्पर्धाको रूपमा हामीले अहिलेसम्म त्यसरी मापन गरेको छैनौँ। हाम्रो सङ्गठन अहिले पछिल्लो 2 महिना पार्टी भर्खरै भएको, अहिले क्षेत्र नम्बर 1 मा जम्मा 21वटा निर्वाचन क्षेत्र छ, 21 22वटा, 15 4 19 21वटा निर्वाचन क्षेत्र छ, निर्वाचन चाहिँ वडाहरू छ, निर्वाचन क्षेत्र नम्बर 1 मा वडाहरू छन् र त्यो वडामा अहिले 11वटा वडाहरू हामीले गठन गरिसकेको छौँ स्वस्फूर्त ढङ्गबाट।
भर्खरै भएको तपाईँ।
र मलाई लाग्छ सङ्गठनात्मक जुन संरचनाको आधारलाई मान्ने हो भने हामी तीव्र गतिमा अगाडि बढेका छौँ र अन्य राजनीतिक दलहरूको पुराना पार्टीहरूको चाहिँ आफ्नो ठाउँमा छँदैछ, नयाँहरूको पनि केही आवाजहरू उठिरहेको छ। अहिले हाम्रो प्रतिस्पर्धीको रूपमा त्यस्तो यही नै हो भन्ने हिसाबमा चाहिँ हामीले अनुमान गर्न सकेको छौँ। हामी अहिले बराबर प्रतिस्पर्धीको रूपमा चाहिँ हामी आफूले पाइरहेका छौँ। र यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने अघि भन्नुभयो राजनीतिक पृष्ठभूमिको विषयमा पनि छोटो जोडौँ। अब धेरै साथीहरूलाई चाहिँ जिज्ञासा लाग्न सक्छ, केवल राई भनेको को हो भन्ने जिज्ञासा पनि लाग्न सक्छ है। अब म लामो समयदेखि प्रजातन्त्र प्राप्तिको लागि
तपाईँको हजुरबाउकै पालादेखिको इतिहास छ नि, त्यो त सबैलाई जगजाहेरी छ नि।
हो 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 तपाईँले यो कुरा जानकारी गराइदिनुपर्छ, किनकि राजनीतिकमा त्यत्तिकै नयाँ आला काँचो मान्छे होइन म। राजनीतिकमा सबैभन्दा बलियो कुरा प्रतिस्पर्धा, राजनीतिकमा प्रतिस्पर्धी भए भन्ने मात्रै ठुलो कुरा होइन। हामी जुन शासन व्यवस्थामा, जुन व्यवस्थामा हामी प्रतिस्पर्धी भएको छौँ, यो व्यवस्था ल्याउनको लागि हाम्रो भूमिका, अन्य साथीहरूको भूमिका के हो त्यसको पनि हेक्का राख्नुपर्छ। र धेरै उम्मेदवार चाहिँ केही उम्मेदवार के भन्छ भने हे यो व्यवस्थामा हामी चाहिँ उम्मेदवार भएको छ, हामीलाई दिनुपर्छ, हामी यस्तो बनाउँछौँ भनेर अरू उम्मेदवारको अत्यन्तै अन्डर एस्टिमेट गर्नुहुन्छ उहाँहरू। र उहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने
होइन, त्यो तपाईँहरूको परिवारको इतिहास राणाकालदेखि यो प्रजातन्त्र लोकतन्त्रदेखि पनि।
2007 सालको जनक्रान्तिमा, प्रजातन्त्र प्राप्तिको 2007 सालको क्रान्तिमा मेरो बाजे तीर्थबहादुर राईले प्रजातन्त्र प्राप्तिको लागि राणा शासनको विरुद्धमा चाहिँ हतियार उठाएको हो। मेरो बाउ बलवीर राई आफै पनि प्रजातन्त्र प्राप्तिको लागि पञ्चायती व्यवस्थाको विरुद्धमा लागेर भूमिगत जीवन बिताउनु भएको मान्छे हो। म आफै पनि 62 63को जनआन्दोलनको घाइते मान्छे हो। र प्रजा अहिलेको यो व्यवस्था ल्याउनको लागि हाम्रो परिवारले, मेरो परिवारले 3 पुस्ते खानदान परिवारले योगदान गरेको छ। र मलाई निर्वाचनमा भाग लिने ठुलो कुरा होइन, निर्वाचनमा भाग लिँदै गर्दाखेरि चाहिँ यो व्यवस्थाको गुणगान बिर्सिनु हुँदैन, यो व्यवस्थाको महिमा बिर्सिनु हुँदैन भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहन्छु।
होइन, आजको लोकतान्त्रिक व्यवस्था ल्याउनका लागि तपाईँहरूको परिवार, तपाईँको चाहिँ लामो पृष्ठभूमि पनि छ, त्यो इतिहास कतिलाई थाहा हुन पनि सक्ला, थाहा नहुन पनि सक्ला। मै पनि भनिदिन्छु, केवलराम राई आज श्रम संस्कृति पार्टीमा देख्दा धेरैलाई नयाँ लाग्ला, तर इतिहास लामो छ, त्यो हामीले जानकारी पनि गराइदिउँ। अब अन्त्यमा नि मैले अघि पनि भने आचार संहितालाई ख्याल गर्दै क्षेत्र नम्बर 1 का जति पनि नागरिक हुनुहुन्छ त्यो दिनका मतदातालाई तपाईँ के आह्वान गर्नुहुन्छ भन्नु त?
म सम्पूर्ण मतदाता महानुभावहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, देश रहे हामी रहन्छौँ, देशै नरहे हामी कहाँ जाने? धेरै उम्मेदवारहरू बाटोघाटोको मुद्दा लिएर, भ्रष्टाचारको मुद्दा लिएर, सुशासनको मुद्दा लिएर चुनावी मैदानमा आइरहेको छन्। उहाँले राष्ट्रियताको सन्दर्भमा केही बोल्नु भएको छैन। म विनम्रतापूर्वक अनुरोध गर्छु तपाईँहरू सचेत नागरिकहरूलाई, एकछिन आँखा चिम गरेर तपाईँहरूले सोध्नुहोस्, तपाईँहरूको घर दैलोमा आइरहेको उम्मेद्वारले अत्यन्तै दह्रो, अत्यन्तै घातक एमसीसी सम्झौताको विषयमा के बोल्छ र हिजो सत्तामा हुँदा के बोल्यो उनीहरूले, यो सोधिदिनु होला। र यदि यो नसोधिकन तपाईँहरूले त्यो उम्मेद्वारलाई अनुहार मन परेकै आधारमा, हावाहुरी चलेकै आधारमा यदि मत दिनुभयो भने हामी पछि पस्ताउनुको सिवाय अरू केही हुँदैन। म स्पष्ट भन्छु, मेरो स्वभाव अत्यन्तै खरो टाइपको छ, म स्पष्ट वक्ता पनि हो। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि पहिलो सुरु देश बचाउँ, देश बचाउने एजेन्डाको रूपमा चाहिँ आम जनताको बिचमा जाउँ, भ्रम नछरौँ। भ्रमको खेती गरेर तपाईँ चुनाव त जित्नु होला, माननीय पनि बन्नु होला, तर दासताको जिन्दगी व्यतीत गरेको माननीय भएर कुनै अर्थ रहँदैन।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, एकदमै चुनावको हतारोमा हुँदाहुँदै पनि हाम्रो निम्तोलाई स्वीकार दिनुभयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।